बाइट अचार। अब यसलाई काटकुट पारौँ, लेमन निचोरेर मोल्छु।
त्यही बेलामा गएन।
कस्तो देखेको छ। दाजुभाइको बजै बित्नु भएको छ अरे। अनि अब यो डोरी फेरि म। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 9 बजेको छ अनि म चाहिँ भर्खर नुहाएर निस्किएको कि, अनि बाल चिसै छ, त्यही भएर झ्याल्ल पारेको छु साथीहरू। अनि म चाहिँ यहाँ खाना बनाउन लागेको छु कि, अनि यता आलु बसालेको छु। अनि दाल तरकारी चाहिँ हिजो बेलुकाको छ, त्यही भएर म दाल तरकारी पकाउँदैन। अनि आज चाहिँ यो हिजोको क्याबेज रहेको थियो कि साथीहरू थोरै, अनि यो क्याबेज र आलुको अचार बनाउनु पर्यो भनेर सोचेको। अनि मेरो बुढा चाहिँ हस्पिटल जानुभयो अघि नै उठेर। अनि त्यही हो साथीहरू, यस्तै छ। यो क्याबेज कसरी तर लगाउने भन्ने भएको छ कि, अझै त्यहाँ 4वटा जति छ, बहिनीहरूलाई लगिदिने भन्दा भन्दै यहाँ बिक्री नै खाने गरेर सकिन्छ क्या हो। खाने गरेर सकिया त हुन्थ्यो, त्यसै बिक्रीलाई जस्तो छ चाल पुरै त्यो के अरे क्याबेजबाट माथिबाट पोलाएर साग पोलाएर फुले जस्तो भएको, तर अरू त भएको छैन। त्यो चाहिँ मैले हिजो ल्याएको थिएँ, साथीहरूलाई देखाइरहेको थिएँ। अनि यस्तै छ साथीहरू, के गर्नु। तिमीलाई मनपर्ने क्याबेज काटेँ अनि भाङ्गोको धुलो, प्याज, हरियो खुर्सानी। अब आलु छोडाउँछु, त्यस पछाडि नुन बेसार हाल्ने अनि मेथी हाल्ने, लेमन हाल्ने अनि रेडी हुन्छ। यता चाहिँ आँटो पनि पाकिसक्यो। अब दाल तरकारी त हिजोको छ भनिहालेँ साथीहरू। अनि यही अचार बनाउने, यति भए आजको खाना रेडी हुन्छ। यो आलु यस्तो पाक्क छ साथीहरू। अनि म भाङ्गो चाहिँ धेरै पिसेँ अनि गोराती राखेँ, गोराती अरे थोरै कि थोरै साथीहरू, थोरै राखेँ, थोरै चाहिँ यहाँले देख्न सक्नुहुन्छ। भाङ्गोको धुलो हाल्ने भने चाहिँ अचार लपक्क मिठो हुन्छ कि, त्यही भएर।
मलाई त झन् जिन्दगी नगर्दा त झन् मान्छ झन्। लाग्ला कस्तो के हो के हो त नि आँखै हेर्ने तिनीहरू। तिमीको तिमी कता के थियो भनेर त थाहै पाइएन। मलेसिया आएर बसिएको। बिहान फेरि बेलुका जाने हुन्थ्यो यहाँबाट माथि।
कस्तो फक्कवाला छ साथीहरू यो आलु, हेर्न सक्नुहुन्छ।
हिउँन थाल्ने भनिरहेको
यसरी पाकेको।
हिँ थाल्ने होला नि अब नगएपछि। यहाँ त खक्रोकै हुने भयो खतरक्कै। उत्तिखेरै आइन्छ भो। नाति नतिना थाम देखेर पो अब।
यसमा धनियाँ हालेपछि झन् यस्तो मिठो हुन्थ्यो नि साथीहरू, हरियो धनियाँ।
आधा।
फेरि ठुली आमाले मन पार्नुहुन्न कि, त्यही भएर हाल्न मिलेन।
ऐ दुई भाइले त यो छोरा नि ए बाई नि होइन अरे बाह्र हे भगवान्, दुई भाइको भट्टाभुट्टो पारिदिन पर्छ। भ्यायो भने सुनाम जति
ओके, अब चाहिँ म यसलाई काटकुट पार्छु आलु।
जिन्दगी दुई भाइको।
अनि त्यस पछाडि अब यसलाई काटकुट पारौँ। अनि अहिले मोल्न सजिलो हुन्छ नि त।
रङ नम्बर पर्दा बित्तिकै नि किन त्यो झगडा गर्नु पर्यो कि कहिले काहीँ त पर्छ त कुरो। के भन भइरी भएर हो कि किन? भन भएर त हो नि। माफी माग्नु गएको बेलामा अरे त झन्।
रङ नम्बर परेर मान्छे मार्ने
के त? दुई भाइ गएको त झन् दुई भाइमा।
कस्तो, त्यसलाई पनि मार्न पर्छ के अरे। तर नेपालमा त्यस्तो कानुन बन्नेवाला छैन।
के जमाना आएको ईश्वर, यो मोबाइल
मासु काट्ने दाउ।
यो मोबाइल नबनाइदिए भए पनि हुन्थ्यो।
यहाँ माथि पनि त ऊ गर्नु पऱ्यो, त्यो ठुलो त्यो ऊ बन्नु, त्यो आइमाई मारेको फेरि खोरा के तेलको चप्लु हुने गऱ्यो भने त यहाँ त खोराले गुवामै हानेको पर्छ।
मेथीको तेल चाहिँ म टक्क लगाएर यो बेसारमाथि हालिदिन्छु साथीहरू। ल साथीहरू, मैले चाहिँ यहाँ सबै सामानहरू रेडी गरेँ, नुन बेसारहरू पनि हालेँ, मेथीले पनि झानेँ। अब चाहिँ म लेमन निचोरेर मोल्छु।
आइ
सरर यसले कति सजिलो हुन्छ यसले निचोर्न। ओ my God, साँच्चै साथीहरू यो नुनमाथि बेसार हो कि नुनमाथि यो लेमन निचोर्ने भने त कलर यस्तो आउने चाहिँ भाइ छ्या के हो यस्तो,
त्यही गर्न हानेको होला रे। त्यही भएन लागान खाने कता पुग्यो कि मलाई आएको।
डर लाग्ने। डर रस त यता पो चुन्छ।
के
हात चाहिँ मैले मजाले धोएको छु साथीहरू। अब यसलाई मजाले मोल्छु है त। हातले मोलेको छुट्टै टेस्ट हुन्छ कि साथीहरू।
सुन्दा जान्छ
यसरी। अनि मेरो बाल चाहिँ नसुकेर हो कि साथीहरू, यहाँ जेङरेङ्ग परेछ, माइन्ड नगर्नु होला।
जानु लागेको
सुकेन अनि चिसै पोका पार्ने भने फेरि कस्तो घुच्चुक घुच्चुक दुख्छ नि त, त्यही भएर। वा साथीहरू, यस्तो अचार को कोलाई मनपर्छ?
अलिक खुरुङ्ग सुकाएर पकाइदिनु हुन्छ कि
खासमा साथीहरू चटपटेको टलटल चाहिँ यसले मेट्छ, किनकि चटपटे अनहेल्दी हुन्छ, यो हेल्दी पनि भयो।
भुल्न कुमारी आउँछ
हुन त चटपटे पनि अब सबै घरको सामान अनि त्यही चाउचाउ चाउचाउ अलिअलि मिसाए त अब केही हुन्न कहिलेकाहीँ खान त। तर यो खासी चाहिँ चटपटे खान मन लाग्दैन, किनकि यो हेल्दी पनि भयो, मिठो पनि भयो।
साग रे। हेर हेमजामा आलु मसप लागेको।
टेस्ट गरौँ है त साथीहरू।
भर्खरै आइहाल्छ के भर्खरै आइहाल्छ भन्दा नि के
अँ, त्यही बेलामा हेर्नु।
होइन, कुमारी आउँछ हुन्थ्यो।
अचार चाहिँ रेडी भयो। वाउ। ल साथीहरू, म चाहिँ खान लागेँ। यहाँ छ अचार, गोर्खे अचार, अनि सिमी र आलु तरकारी, आँटो, दाल।
काला गाली त मान्छे कालो जस्तो लाग्न सेतो कि हरियो हरियो कति राम्रो देखेको छु, कुन ठाउँमा भन्ने लेखेको छैन।
आज चाहिँ म सलादहरू बनाएन, किनकि अचारहरू यो भएको बेलामा के सलाद काट्नु भनेर।
लेख्ने उनीको जस्तै छ कि उनीको मात्र राम्रो हुन्छ भने उनी त सानो हुने हो अल्लाहको के हुन्न होला।
अनि म मुला सुला लप्सीको अचार त थियो, त्यो पनि राखेन, चटनी पनि बनाएन। कहिलेकाहीँ त यस्तै
जति भयो उनी बाक्लो सेलो हुने हो पहिला।
सादा सादा खाए पनि हुन्छ भनेर के साथीहरू।
हाम्रो बरु पसिना छ
यो दाल यो तरकारी चाहिँ हिजोको हो साथीहरू, हिजो बेलुकाको, आज पकाएन।
दाम धेरै छैन उसले।
ल खाएँ, ल फर्स्ट बाइट
टाउको खाएको ल्याउ त भन्दा लाग्नु।
अचार। अघि अचार खाएको त साथीहरू खासै भोक लागेन भन्दाखेरि एक थाल खाना लिने त्यस्तो हेजा हुनको जस्तो के त्यस्तो लागेन, तर पनि
आलु त मेरो पनि बोल्दै गर्नु मोबाइल खालि गर्नुहोस् त। पैसा छैन फेरि साथी छ उतै जाउँ न।
खाएँ। अहिले चिसो हुन्छ नि त।
हो त खासको त जान मन लागेको थियो, अब पहिले फेरि झ्याउरे भोलि पर्सि जाउँला खोज्छु तर भेट्दै छैन। हरियो स्यालको कति राम्रो देखाउँछ कुन ठाउँमा भन्ने थाहै छैन। लेख्दै लेख्दैन पुस्तक। नेपाली लेख्दै जान्नु थियो पढेको खाएको।
अँ, के कहाँको हो कहाँको हो त?
अब खाना खान्छु, त्यस पछाडि
नेपाली बुझ्दिन्न, इङ्ग्लिस धेरै पढेको भइयो बोरिङ।
अब खाना खान्छु अनि भाँडा माझ्छु, चुल्हा सफा गर्छु, झाडु लान्छु। त्यस पछाडि बल्ल कपाल कोर्छु साथीहरू।
गीत हेर्नु त।
ढिलो खानु पर्ला भनेर सोचेको थिएँ साथीहरू, फेरि ए कति थरी पकाउनु भनेर बनाएन। मैले खाना खाने बेलामा सुन्न त कहिले हुन्न साथीहरू, यस्तै हो आवाज। कहिले गफ गरेको साउन्ड आउँछ, कहिले फोनमा बोलेको साउन्ड आउँछ,
यो हेर्नुभयो।
यस्तै छ, बुझ्नुहुन्छ।
अब हेर्नुभयो ल आउनु सक्नु।
त्यति भोक लागेन भन्दै एक थाल फेरि रन्काएँ साथीहरू। साथीहरू बल्ल कपाल कोरे, कस्तो देखेको छ, डोरी बाटे।
धेरै धेरै
अचाल त 6 बजे पनि कति छ्याङ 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 हुने कि बाहिर त साथीहरू, घामै हुने 6 बजीसम्म नि। अनि अहिले चाहिँ 6 बज्न लाग्यो। अनि हामी चाहिँ खाना बनाउन लागेको छौँ। आज चाहिँ हामी चाहिँ भन्नु पऱ्यो किनकि ठुली आमाले बनाउन लाग्नु भएको थियो। आज चाहिँ के भएको भन्दा साथीहरू, गाउँमा एउटा हाम्रो दाजुभाइको बजै बित्नु भएको छ अरे। अनि त्यही भएर आज बेलुका एक छाक बार्नुपर्छ अरे, अनि नुन खानुहुन्न, अनि उता हस्पिटल पनि खाना बनाइदिने अरे, अनि लिन आउनुहुन्छ अरे कि उतादेखि। अनि त्यही भएर अब नुन नहालेको बनाउनु पर्यो। अनि म फेरि चाम्रे साम्रे के के बनाउन जान्दैन, त्यही भएर ठुली आमाले चाम्रे बनाउनु लानु भएको छ। अनि यता चाहिँ आलु फ्राई गर्नु लानु भएको छ, नुनहरू केही नहालेर। अनि म चाहिँ यता दुध तताउन लगाएको छु साथीहरू। अनि आज चाहिँ हामी नुन बारेर त्यस्तै सादा खाने हो कि नुन नहालेको। अनि त्यही हो। अनि मेरो यहाँ डोरी देख्न सक्नुहुन्छ। अब के गर्नु साथीहरू, अब यताउता लगाएर जाने दिन कहिले आन्ना आन्ना के साथीहरू आन्ना, त्यही भएर अब यतिकै गर्नु होला। अब यसरी ल घरभित्र लगाएर खताल्न पर्यो। अनि यो डोरी किनेको नि कति वर्ष भएको थियो कि साथीहरू, थुप्रै उम्रेला, थुप्रै वर्ष भयो डोरी किनेको नि, 3-4 वर्ष त्यस्तै भन्दा पनि त्यस्तै भयो होला। अनि त्यत्रो भयो। अनि यस्तो जेको त्यही, त्यही भएर म पनि आज यसो दिमागमा आयो कि ए त्यहाँ डोरी र भनेर, अनि भने ए डोरी बाटे यस्तै गरेर बसेको छु साथीहरू। अब चस्मा लाएर खाना पकाउन बाँकी छ। अनि कस्तो देखाएको छ साथीहरू डोरी बाटेको?
अनि अब यो डोरी फेरि म जहिलेसम्म नुहाउँदैन, अब आज नुहाएँ कपाल कोरेँ, अब म फेरि ननुहाउने बेलासम्म यो कपाल कोर्नेवाला छैन। अब डोरी त बेला बेला झुट्न नि पर्यो। अनि अलि यो छिन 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 बजेर डिस्टर्ब गर्दो रहेछ कि, यो नबज्ने भएको हुन्थ्यो, छिन छिन छिनवाला बज्ने रहेछ। अनि त्यही पनि देख्न सक्नुहुन्छ। कहिले त कस्तो रहर लाग्छ हौ डोरी सोरी बाट्न। यता चाहिँ आलु फ्राई भयो साथीहरू, नुन नहालेको। यता चाहिँ चाम्रेको लागि चामल रेडी भएको छ। Oh my God. तातो पानी खानु पर्यो साथीहरू, भर्खर उमालेको। ल साथीहरू, म चाहिँ खानासाना खाएर आफ्नो काम सकेर यहाँ बेडमा आइसकेँ। अहिले चाहिँ 8 बजेको छ। अनि खाना चाहिँ मैले अघि नै भनेको थिएँ नि त, हाम्रो उता गाउँमा एउटा बजै बित्नु भएको छ अरे, अनि नुन बाँड्नुपर्छ यता त्यता भनेको थिएँ। अनि हस्पिटलमा खाना बनाइदिएर त्यही पठाइदियौँ नुन नहालेको, अनि हामीले पनि त्यही खायौँ साथीहरू। भन्दै आज चाहिँ म यतैतिर बिदा हुन्छु, फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ साथीहरू। Bye bye.